हेलो एन्ड नमस्ते and welcome to my YouTube channel. फेरि पनि ड्राइभिङ लेसन युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज पनि म तपाईँहरूको लागि एउटा सानो भिडियो बोकिरहेको छु। भिडियो चाहिँ तपाईँहरू बाइकको ट्रायल दिँदै जाँदै हुनुहुन्छ भने चाहिँ यो भिडियोले चाहिँ पक्कै पनि तपाईँहरूलाई चाहिँ हेल्प हुनेछ भन्ने आशामा चाहिँ मैले भिडियोको बनाएको छु। बाइकको ट्रायल दिँदै जानुहुन्छ भने के के कुरोमा ध्यान दिनुपर्छ भने चाहिँ मैले यो भिडियोले चाहिँ टक्कै तपाईँहरूलाई चाहिँ देखाउन खोजेको छु होइन। फर्स्टमा चाहिँ तपाईँहरू बाइकमा ट्रायल दिँदै हुनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले हेलमेट लगाउनु होला। हेलमेट लगाइसकेपछि फर्स्टमा चाहिँ हेलमेट लगाउँदा चाहिँ कहिले पनि यो क्लिप लगाउन चाहिँ नबिर्सिनु होला होइन। क्लिप चाहिँ मस्तले मिल्ने गरी चाहिँ लगाउनु होला। त्यसपछि ट्याक्क बाइकमा बस्नु होला। बाइकमा बसिसकेपछि तपाईँहरूले स्ट्यान्ड माथि गर्नु होला। यो माथि नगरिकन कतिपयले चाहिँ तपाईँहरूले बाइक चलाएको पनि ट्रायलमा फेल हुने चान्सेस धेरै हुन्छ।
चाहिँ तपाईँहरूले खोल्नु
चाहिँ खोलिसकेपछि चाहिँ एकताल बाइक न्युट्रल चेक गर्नु होला।
कि छैन भने
बाइक न्युट्रलमा भएन भने कुनै कुनै बेलामा चाहिँ टु गियरमै तपाईँहरूले चलाइदिनुहुन्छ। टु गियरमा चलाउँदाखेरि चाहिँ बाइकहरू बन्द हुने चान्सेस चाहिँ धेरै हुन्छ होला।
न्युट्रलमा
न्युट्रलमा राखिसकेपछि चाहिँ स्टार्ट गर्नु। स्टार्ट गरिसकेपछि ठ्याक्कै क्लच पुरा थिचेर पछाडि वान गियरमा राख्नुहोस्। वान गियरमा चाहिँ ट्रायल भनेको चाहिँ राख्नुभयो भने चाहिँ एकदम सेफ हुन्छ होइन।
वान गियरमा
त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ जबसम्म ट्राफिकले आउनु नभरेसम्म
एटमा भनेसम्म चाहिँ तपाईँ बसिराख्नु।
जब बाइक तपाईँले ट्राफिकहरूले लाइन बाई लाइन चाहिँ पठाइरहेको हुन्छ, जब तपाईँले ट्राफिकले ल जानु भनिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहीँबाट बिस्तारै जानु, खुट्टा माथि गर्नुहोस्। त्यसपछि बिस्तारै जति सक्दो स्लोमा खुट्टाको ब्रेक युज गर्दै क्लच खेलाउँदै एक्सिलेटर हल्का कभर गर्दै छेउछेउ छेउछेउ लाइनको छेउछेउ भाग च्याप्यो भने चाहिँ एकदम सजिलोसँग मोड्न सक्छ। यसरी चाहिँ मोडेर चाहिँ चलाउनु होला। जति सक्दो कन्ट्रोलिङमा स्पिडभन्दा पनि कन्ट्रोल गर्दै बिस्तारै होल्ड गर्दै जिउको ब्यालेन्स गर्दै खुट्टाको ब्रेक कुद्न लाग्यो भने हाफ क्लच खुट्टाको ब्रेक कभर गर्दै बिस्तारै एक राउन्ड आधी घुमाउनु होला। एक राउन्ड आधी घुमिसकेपछि बिस्तारै यसरी मैले गरे जस्तै निकाल्नु होला। अब निस्केपछि बिस्तारै यसरी सानो प्लेट सानो बाटो आउँछ, यसको आधीभन्दा अलिकति बेसी गइसकेपछि साइड लाइट दिइसकेपछि बिस्तारै टर्निङ लिनुहोस्। टर्निङ लिइसकेपछि टक्क जेब्रा क्रसिङ आउँछ, यसरी यहाँ चाहिँ टक्क रोक्नुहोस्। रोकिसकेपछि रातो र येल्लो बल्यो भने चाहिँ तपाईँहरूले चाहिँ रोक्नुपर्ने हुन्छ, ग्रिन बल्यो भने चाहिँ रोक्नु पर्दैन। अब जस्तै यहाँ आइसकेपछि चाहिँ साइड लाइट निभाइदिनुहोस् है। साइड लाइट निभाइसकेपछि जब ट्राफिक लाइट तपाईँले चेन्ज हुन्छ, रातो बल्यो भने चाहिँ तपाईँले रोकेरै बसिराख्नुहोस्। जबसम्म ग्रिन बल्दैन तबसम्म चाहिँ यहीँ बसिराख्नु पर्ने हुन्छ है। यस्तोमा चाहिँ तपाईँले जेब्रा क्रसिङ सेतो र कालो भागले चाहिँ बाटो क्रस गर्ने, हामीले रोडतिर बाटो क्रस गरेको जस्तै जेब्रा क्रसिङ हुन्छ। जेब्रा क्रसिङमा चाहिँ ठ्याक्कै नछोइकन रोक्नु पर्यो, छोएर रोक्नु भयो भने चाहिँ फेल हुन्छ है। त्यसपछि तपाईँले यो स्पिड ब्रेकर हुन्छ, स्पिड ब्रेकरमा चाहिँ कसरी जानु पर्यो भने धेरै स्लो पनि नजानुहोस्, धेरै स्पिड पनि नजानुहोस्। धेरै स्लोमा जानुभयो भने स्पिड ब्रेकर बिचमा अड्किने सम्भावना धेरै हुन्छ भने चाहिँ स्पिडमा गयो भने चाहिँ बाइक धेरै उफ्रिन्छ, उफ्रिएपछि फेल हुने चान्सेस हुन्छ। यति भइसकेपछि तपाईँले ग्रिन बलिसकेपछि चाहिँ बिस्तारै उकालोतिर जानुहोस् होला। अब उकालोमा ट्याक्क यसरी ट्याक्क रोक्नु होला। रोकिसकेपछि यहाँ चाहिँ के के मिस्टेक गर्नु भएन भने चाहिँ फर्स्टमा चाहिँ स्टार बन्द हुन नदिनुहोस्। सेकेन्डमा चाहिँ यो तपाईँको दुईवटा खुट्टा नझार्नु होला। दुईवटा खुट्टा झार्नु भयो भने चाहिँ फेल हुन्छ है त। अनि त्यसपछि चाहिँ जबसम्म यो ट्राफिकहरूले चाहिँ तपाईँको उकालोमा ठिक छ चेक गर्नुहुन्छ, त्यसपछि जानु भनेपछि मात्र बल्ल जान सक्नुहुन्छ है। बिस्तारै तपाईँले ट्राफिकहरूले ठिक छ ल जानु भन्छ, त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ त्यो अगाडिको भागलाई नछोइकन, पछाडिको लाइन चाहिँ हुँदैन, नछोइकन रोक्नु पर्यो। जब ट्राफिकले जानु भन्छ त्यसपछि बिस्तारै एक्सिलेटर हल्का दिनु, क्लच बिस्तारै छोड्नु। अनि जब तपाईँले बाइक अगाडि सर बढ्छ, अलिकति तपाईँले ताने जस्तो हुन्छ, त्यसपछि खुट्टाको ब्रेक छोड्नु, यसरी दुवै खुट्टा माथि गरेर यसरी हिँड्नुपर्ने हुन्छ। अब यहाँ पनि सेम हो, तपाईँहरूले ट्याक्क यहाँ पनि अगाडिको लाइनलाई नछोइकन दुइटै खुट्टा नझारिकन एउटा मात्रै खुट्टा झारेर चाहिँ बिस्तारै रोक्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँहरूले स्टार बन्द हुन दिनु भएन, त्यसपछि अगाडिको लाइनहरू छुनु भएन, त्यसपछि तपाईँको दुईवटा खुट्टा टेक्नु भएन, त्यसपछि चाहिँ ट्राफिकले जानु नभनेसम्म चाहिँ जानु भएन है त। अनि यति भएपछि चाहिँ तपाईँहरूको चाहिँ ट्रायल पास हुन्छ। ट्राफिकले जानु भन्छ, त्यसपछि ट्रायल पास भयो भन्नुहुन्छ, त्यसपछि ठ्याक्क रोक्नु पर्यो। रोकिसकेपछि बिस्तारै तपाईँले स्ट्यान्ड तल गर्नु, निम्टोल राख्नु, निम्टोल राखेर चाबी बन्द गर्नु। त्यसपछि तपाईँहरूले चाहिँ।
यसरी गरिसकेपछि चाहिँ पास हुनेछ। पास भइसकेपछि तपाईँहरूले चाहिँ एउटा रसिद चाहिँ तपाईँको हाकिमले चाहिँ अब ट्राफिकको सरले चाहिँ सही गर्ने रसिद चाहिँ दिनुहुन्छ, त्यो चाहिँ लिन जानुपर्ने हुन्छ। आजको चाहिँ मैले भिडियो चाहिँ यति नै गर्न चाहन्छु। भिडियो चाहिँ मन पर्यो भने चाहिँ पक्कै पनि मलाई सहयोग गर्न सक्नुहुन्छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ म यहीँ सकाउन चाहन्छु। भिडियो मन पर्यो भने चाहिँ पक्कै सहयोग गर्न सक्नुहुन्छ। आजलाई।